दर्शकवृन्द नमस्कार। जुन ठाउँमा बसेर तपाई अहिले सुन्दर धरतीको अवलोकन गरी आनन्द लिइरहनु भएको छ, यो ठाउँ 450 करोड वर्ष पहिले 8500 डिग्री फरेनहाइटको तापक्रमले उम्लिरहेको थियो। लाखौं वर्षसम्म बरफले ढाकिएको थियो। अचम्म लाग्यो हैन? हो, यो सत्य हो। वैज्ञानिकहरूको अनुमानमा यी कुराहरू इनिसियल फेजमा भइरहेका थिए। यस भिडियोमा हामी पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने बारेमा इन्फर्मेटिभ मटेरियल ल्याएर उपस्थित भएका छौँ। जुन आकाशगंगा तारापुञ्जभित्र हाम्रो सोलर फ्यामिली छ, यस ठाउँमा धुलो, धुवाँ, बाफ, ग्यासका कणहरू सघन रूपमा घुमिरहने गर्दथे। वैज्ञानिकहरूको अनुमानमा यी धुलो, धुवाँ, ग्यासका कणहरू मिसिएको पिण्डलाई अचानक शक्तिहीन बनेर विस्फोट भएको ताराले ताप र चापबाट दबाव प्राप्त गर्यो र फलस्वरूप कडा र ठुला पिण्डयुक्त वस्तुहरू निर्माण हुन थाले। पछि रेडियो एक्टिभ पदार्थका कारणले बिस्तारै ग्राभिटी पैदा हुन थाल्यो। ग्राभिटीकै कारणले हाइड्रोजन र हिलियम पनि जम्मा हुन थाले। बीचमा अत्यधिक चापका कारणले ठूलो विस्फोटन भयो, जसबाट सूर्यको उत्पत्ति भयो। अन्तरिक्षमा फैलिएका शिशु ग्रहले सूर्यको परिक्रमा गर्न थाले। पछि यिनै शिशु ग्रहमा टकराव हुन थाल्यो, जसबाट बुध, शुक्र, पृथ्वी, मङ्गलको उत्पत्ति भयो। वैज्ञानिकहरूको अनुसार पृथ्वी र मङ्गलको बीचमा पनि एउटा थिया नामक ग्रहले सूर्यको परिक्रमा गर्ने गर्दथ्यो। पृथ्वीमा गुरुत्व बल भएकै कारण उक्त ग्रह पछि पृथ्वीको समेत परिक्रमा गर्न थाल्यो र करोडौँ वर्षसम्म पृथ्वीमा उल्कापिण्ड खसिरहे। यस्तै उल्काहरू उक्त ग्रहमा पनि खसिरहन्थे। उक्त ग्रह पृथ्वीको झन नजिक आउन थाल्यो र पृथ्वीसँगै ठोकियो। पछि कणहरू अन्तरिक्षमा फैलिएपछि पृथ्वीकै परिक्रमा गर्न थाले। गुरुत्व बलका कारण यिनीहरू पृथ्वीमा खस्न थाले। यस्तै क्रिया थिया नामक ग्रहमा पनि भइरहेको थियो, जसका कारण पृथ्वीको नजिक त्यो ग्रह आइरहेको थियो। ती कणहरू बीचको टक्करले गर्दा पछि चन्द्रमाको उत्पत्ति भयो। उति बेला पृथ्वीमा एउटा मात्रै समुद्र थियो भन्ने विश्वास गरिन्छ, जसमा पानी भने थिएन। थियो त केवल 1900 डिग्री सेन्टिग्रेडको तापक्रममा उम्लिरहेको लाभा मात्रै। समयसँगै पृथ्वीको चिसिन थालेको धातु रेडियोएक्टिभ एलिमेन्ट पृथ्वीको केन्द्रतिर सर्न थाले र हलुका वस्तुहरू माथितिर उत्रिन थाले। लाखौं वर्षसम्म पृथ्वीमा उल्का वर्षा चलिरह्यो, जसमा विद्यमान खनिज, नुन, पानी इत्यादि कणहरू भएको उल्का लाखौं वर्षपछि पृथ्वी पानीले ढाकिन थाल्यो। त्यसपछि बिस्तारै माइक्रो अर्गानिजमहरूको जन्म भयो। लाखौं वर्षपछि जब पृथ्वी पुरै पानीले ढाकियो, तब भित्री सतहको रेडियोएक्टिभ पदार्थका कारण ठाउँ ठाउँमा ज्वालामुखी विस्फोटन हुन थाल्यो, जुन क्रिया हजारौं वर्षसम्म चलिरह्यो, जसले ज्वालामुखी पर्वत समेत बनिरहेका थिए भने अर्कोतर्फ उल्का वर्षा पनि चलिरहेको थियो। त्यसपछि इभोल्युसनको क्रममा आजसम्म आइपुग्दा सुन्दर मानव र यो प्रकृतिको सुन्दर संसारको हामी आनन्द लिइरहेका छौँ। यो थियो आजका लागि पृथ्वी लगायत विभिन्न ग्रहहरूको उत्पत्ति र त्यो अवस्थाको इनिसियल फेजको केही प्रारम्भिक जानकारी। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक इन्फर्मेटिभ मटेरियलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। भिडियोलाई सेयर गरेर साथ दिनुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।